ब्याटिङमा पनि धेरै अलराउन्डर धेरै छैन, त्यसले गर्दा क्याप्टेन्सकोमा चाहिँ कति गाह्रो छ कि ब्यालेन्स गर्न, कसलाई कहाँ खेलाउने, बलिङ कसलाई दिने, पावर प्लेमा पनि यति धेरै बलर युज भइरहेको छ होइन।
अप्सन भएको राम्रो होइन, जसले जो ब्याटिङ पनि गर्छ बलिङ पनि गर्छ त्यो टी20मा राम्रै जस्तो लाग्छ मलाई होइन। धेरै अप्सन छ हामीसँग होइन, जस्ट एक दुई अप्सन मात्रै क्लिक गऱ्यो भने हामी चाहिँ म्याच जित्न सक्छौँ भन्ने हुन्छ होइन। सो त्यस्तो ब्यालेन्स त्यस्तो गर्न गाह्रो चाहिँ भएको छैन होइन। सो ठिक छ सबै।
सो दुई म्याच सकिसक्दाखेरि एज अ क्याप्टेन के एनालाइज गर्नुभयो कि के गलत भइरहेछ, के गलत भयो जस्तो लाग्छ दुई म्याचमा?
फर्स्ट म्याच त बिर्सिदियौँ होइन, फर्स्ट म्याच त पहिलो दोस्रो ओभरमै हामी सबै आउट भइहाल्यौँ होइन। अब आजको म्याचमा मलाई त्यही लाग्यो, अब एज ए क्याप्टेन हुन मलाई चाहिँ लामो ब्याट गर्नुपर्छ अझै पनि होइन। म अझै जति लामो ब्याट गर्दै गएँ त्यति टिमको लागि राम्रो हुने मलाई लाग्छ होइन। सो अब यो विकेटमा हेर्दाखेरि अब 140 is not enough I think यो टिमको ग्राउन्डमा होइन। सो I think 160 चाहिँ बन्नुपर्ने थियो।
यहाँसँग आज कुरा गर्न पाइरहेको छौँ। फर्स्ट म्याच एउटा सोधेँ, जब 7 रनमा चाहिँ 6 विकेट गइरहेको थियो, पभेलियनको माहौल कस्तो थियो, के सोचिरहनु भएको थियो?
जस्तो ब्याट डे जस्तो सोचिरहेको थियौँ हामी, त अब पार्ट अफ गेम हो होइन, कहिले काहीँ भइहाल्छ। मैले त त्यस्तो देखेको थिएन आफ्नो लाइफमा टी20मा त्यस्तो भएको होइन, जस्ट हुन्छ यो क्रिकेट हो होइन। सो त्यस्तो केही पनि सोचेको थिएनौँ।
पावर प्लेमा स्ट्राटेजी के थियो तपाईँहरूको? किनकि बलिङ चेन्जेस पनि धेरै गर्नु, विपिनले विकेट लियो, उनलाई निकाल्यो, लिस्टको पनि एक ओभरपछि फेरि राम्रो भएको थियो, फेरि निकाल्नु भएन, फेरि नारायणलाई ल्याउनु भयो। पावर प्लेमा स्ट्राटेजी के थियो हाम्रो बलिङ?
त्यही थियो हाम्रो, हामी अब हिजो पनि डिस्कस गर्दाखेरि को कोले फाल्न सक्छ पावर प्लेमा भन्ने डिस्कस गरिरहेको थियौँ होइन। अब सो विपिनले चाहिँ राम्रै फालिरहेको थियो फर्स्ट ओभर होइन। अब सेकेन्ड ओभर चाहिँ त्यो इन्ड सानो भयो भनेर विपिनलाई मैले रोकाएर लिक्सा लिएर आएको थिएँ होइन। सो लास्ट ओभर नारायणको अलिकति उनीहरूको फेभरमा गयो होइन। इफ त्यो हाम्रो फेभरमा गएको भने गेम अर्कै हुनसक्थ्यो जस्तो लाग्यो।
जस्तो तपाईँले खेलिरहनु भएको छ नेसनल टिमबाट पनि, यहाँ खेल्नु धेरैचोटि खेल्नु भएको छ, डोमेस्टिक क्रिकेटमा यो माहौल चाहिँ लाई कसरी लिनुभएको छ, कतिको इन्जोय गर्नुभएको छ, यो माहौलले चाहिँ के अर्थ राख्छ जस्तो लाग्छ नेपाली क्रिकेट?
अफकोर्स अब यो माहौल हेर्दाखेरि अब विकडेजहरूमा पनि यति धेरै मान्छेहरू आइराख्नु भएको छैन, खुसी लाग्छ। अनि अब जसरी नेपाल क्रिकेट ग्रो भइरहेछ होइन, यो देख्दाखेरि जसरी मान्छेहरू हाम्रो गेम हुँदा पोखरादेखि आउँदै हुनुहुन्छ, जनकपुरको गेम हुँदा जनकपुरदेखि आउँदै हुनुहुन्छ होइन, यो देख्दाखेरि चाहिँ अब खुसी लाग्छ। अब यो एउटा मात्रै ग्राउन्ड भयो, अब नेक्स्ट सिजनबाट आफ्नो होममा भयो भने चाहिँ अझै अझै राम्रो हुन्छ जस्तो लाग्छ।
सर, लास्ट क्वेसन सोध्छु कि ललित राजवंशी यहाँको नेसनल टिमको टिममेट पनि हुनुहुन्छ, अहिलेसम्म 3 म्याचमा चाहिँ एकदम क्रुसियल भइरहेको छ होइन, कस्तो लागिरहेको छ ललितको पर्फर्मेन्स, तपाईँले कसरी हेरिरहेको छ?
अफकोर्स ललित अब पर्फर्मर हो, जहिले पनि नेसनल टिममा खेल्दा पनि, अब जुन टिमदेखि अब पुलिस टिममा खेल्दा पनि यहाँदेखि खेल्दा पनि ऊ पर्फर्मर हो जहिले पनि होइन। जहिले ब्रेक थ्रु दिइरहन्छ टिमलाई होइन। अब उसको राम्रो गइरहेछ, उसले गर्दा पनि जनकपुर टिम अलिक राम्रो भइरहेछ ब्यालेन्समा होइन। So happy for him.
Okay, thank you.
Thank you.